नमस्कार, हामी निर्वाचन विशेषमा छौँ। देशैभरि प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि मङ्सिर 4 गते मतदान सकिएको छ। केही स्थानमा भने पुनः मतदान भएको अवस्था छ। लगभग देशैभरि यो मतदान सकियो र आज देशैभरिका धेरै मतगणना स्थलहरूबाट मतगणना भइरहेको अवस्था छ। विभिन्न दल, राजनीतिक दल तथा स्वतन्त्र व्यक्तिहरूको अग्रता र कसले कसलाई पन्छ्याइरहेको छ लगायतका विवरण गतिविधिहरू हामी प्रत्यक्ष देखाइरहेका नै छौँ। अहिले म कैलालीबाट दिनेश विष्ट जोडिएको छु। कैलाली क्षेत्र नम्बर 4 को स्थित गेटा मेडिकल कलेजमा मतगणना हुँदैछ। भर्खरै मात्रै मतगणना सुरु भएको अवस्था छ। क्षेत्र नम्बर 4 सँगै कैलालीको क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 3 मा पनि मतगणना सुरु भइसकेको अवस्था छ। कैलालीको क्षेत्र नम्बर 5 मा भने हालसम्म मतगणना सुरु भएको छैन। क्षेत्र नम्बर 2 मा पनि मतगणना सुरु भएको छैन। क्षेत्र नम्बर 1 मा हालसम्म नागरिक उन्मुक्तिकी रञ्जिता श्रेष्ठले अग्रस्थान लिइरहेको भन्ने हामीलाई खबर प्राप्त भएको छ। त्यसपछि वाम लोकतान्त्रिक गठबन्धनका साझा उम्मेदवार बनेका नेपाली कङ्ग्रेसका नेता रामजनम चौधरी उनलाई पन्छ्याइरहेका छन् भने नेकपा एमालेका तपेन्द्र रावल तेस्रो स्थानमा हुनुहुन्छ। त्यससँगै भर्खरै सुरु भएको 3 नम्बर क्षेत्र नम्बर 3 को मतगणनाको अवस्था अहिलेसम्म हामीलाई आएको अवस्था छैन र क्षेत्र नम्बर 4 को मतगणना भर्खरै सुरु भएको छ। क्षेत्र नम्बर 5 मा बिहानैबाट लगभग बिहानै सर्वदलीय बैठक बसेर 11 बजेबाट मतगणना सुरु गर्ने भने पनि त्यसपछि 1 बजे मतगणना सुरु गर्ने भनिएको थियो। तर मुख्य निर्वाचन अधिकृतलाई सन्चो नभएर केही बिरामी पर्नुभयो र राजनीतिक दलहरूमा पनि सहमति नभएकै कारण हालसम्म क्षेत्र नम्बर 5 को मतगणना सुरु भएको अवस्था छैन। जिल्लाभरि करिब 63% मत खसेको थियो। क्षेत्र नम्बर 4 मा 1,10,453 मतदाताहरूमध्ये 64,198 मत खसेको थियो। यो कुल मतको प्रतिशत हेर्दाखेरि 58.08% हुन्छ। आज मतगणना सुरु भएको छ। 3-4 दिनभित्र मत परिणाम सार्वजनिक गर्ने यहाँको निर्वाचन अधिकृत इन्द्र कठारले हामीलाई जानकारी दिनुभएको छ। यहाँ जसरी हिजो मात्रै मतदान सम्पन्न भयो र मतदान सम्पन्न भएसँगै रातिबाटै केही स्थानमा मतगणना सुरु गर्ने भनिए पनि कैलाली जिल्लाभरिका 5वटै निर्वाचन क्षेत्रमा हिजो रातिसम्म मतपेटिकाहरू सङ्कलन कार्य नै जारी रहेको थियो। केही क्षेत्र पहाडी क्षेत्र भएका कारण त्यहाँबाट आज बिहानसम्म मात्रै मतपेटिकाहरू मतगणना स्थलसम्म पुर्याइएको अवस्था छ। त्यसपछि हिजो राति मतपेटिकाहरू पुर्याएका स्थानहरूमा मतगणना कार्यका लागि बिहानैबाट छलफल र सर्वदलीय बैठकहरू गरिरहे पनि केही स्थानमा सुरु भयो र केही स्थानमा हुन बाँकी छ। जिल्लाभरिमा आज साँझसम्म कैलाली क्षेत्र नम्बर 5 र क्षेत्र नम्बर 2 मा पनि मतगणना सुरु हुने भन्ने लगभग खबर प्राप्त भएको छ। हामी यहाँको निर्वाचन अपडेट यहाँबाट कसले कसलाई पन्छ्याइरहेको छ, अग्रस्थानमा को छ, यो निर्वाचनको मतगणना नसकुन्जेलसम्म हामी यहाँको लगायत देशभरिको तथ्याङ्क र यो मतगणनाको अवस्था के छ, कसले कहाँ बाजी मार्दैछ लगायतका अपडेट हामी ल्याउने नै छौँ। अहिलेका लागि भने केन्द्रीय प्रसारण केन्द्रको स्टुडियोतर्फ जोड्छु।